दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। चितवनको राप्ती नगरपालिका 3 घर भएकी 23 वर्षीय सुजिता भण्डारीको शव फेला परेको चितवनको ब्रह्मा स्थानीय सामुदायिक वनमा बोक्ने गरेको मोबाइल फेला परेको छ। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार शव फेला परेको ठाउँभन्दा 15 मिटर पर मोबाइल भेटिएको हो। अनुसन्धानमा खटिएको टोलीले सोमबार सुरुमा मोबाइलको ब्याट्री फेला परेको ठाउँभन्दा करिब 5 मिटर पर मोबाइल फेला परेको जनाएको छ। घरबाट हिँडेको 10 दिनपछि सुजिताको शव आइतबार साँझ ब्रह्मा स्थानीय सामुदायिक वनमा भेटिएको थियो। अहिले मृतकको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि ल्याइएको छ। रिपोर्ट आएपछि मृतकको के कारणले मृत्यु भएको भन्ने खुल्ने बताइएको छ। त्यसैगरी राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्युपछि आन्दोलित स्थानीयवासी र प्रहरी बीच मंगलबार झडप भएसँगै पूर्वी चितवनमा कर्फ्यू लगाइएको छ। सुजिता भण्डारीको मृत्युको घटना अनुसन्धानको माग गर्दै आन्दोलित स्थानीयवासीले राजमार्ग अवरुद्ध गरेपछि दुई बीचमा झडप भएको थियो। झडपपछि अवस्था जटिल बनेपछि प्रहरीले कर्फ्यू लगाएको हो। प्रहरीले राप्ती नगरपालिका 4 डडुवासम्मको राजमार्गको दायाँ बायाँ 500 मिटर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। स्थानीय बासिन्दाले पूर्व पश्चिम राजमार्ग दिउँसो 3 बजेदेखि अवरुद्ध गर्दै आएका थिए, तर प्रहरीले राजमार्ग खुलाउन खोज्दा दुई बीचमा झडप हुन गएको हो। झडपमा परी नेपाल प्रहरीका 2 जना र सशस्त्र प्रहरीका 2 जना घाइते भएका छन्। हाल राजमार्गमा कर्फ्यू लगाए पनि स्थानीय बासिन्दाले आन्दोलन चर्काइरहेका छन्। प्रहरीले भने घटनाको गहिरो अनुसन्धान भइरहेकाले राजमार्ग बन्द गरेर अन्य सर्वसाधारणलाई दुःख नदिन अनुरोध गरेको छ। तर आन्दोलित स्थानीय बासिन्दाले घटनाको अनुसन्धानको माग गर्दै आन्दोलन चर्काएका छन्। भण्डारीको अपहरण भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। अन्तिम पटक भण्डारीले दिदीलाई फोन गरेर आफूलाई 3 जनाको समूहले अपहरण गरेको बताएकी थिइन्। घटनाबारे अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि खटिएको थियो। प्राविधिक विश्लेषणका क्रममा युवतीले भने भन्दा फरक स्थानमा उनको लोकेसन देखिएपछि प्रहरीले उनी अपहरित नभएको हुन सक्ने आशंका गरेको थियो। उनी बेपत्ता भएपछि फिरौती वा अन्य कुनै माग राखेर कसैले सम्पर्क पनि गरेका थिएनन्। प्रहरीले भण्डारीको मोबाइलको call detail record, SMS, messenger लगायतका सामग्री विश्लेषण गरे पनि कुनै सुराग भेटाएको थिएन। केही महिना अघिसम्म एक युवकसँग सम्पर्क भएको देखिए पनि पछिल्लो समय कुनै कनेक्सन भेटिएको थिएन। तर आइतबार उनको शव भेटिएपछि घटनाले नयाँ मोड लिएको थियो। शव भेटिएको ठाउँमा तालिम प्राप्त कुकुर र फरेन्सिक डाक्टर लगेर थप अनुसन्धान अगाडि बढाएको थियो। जंगलमा च्याउ टिप्न गएका स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। वनको बीचमा एउटा झ्याङमा अड्किएको अवस्थामा उनको शव फेला परेको थियो। प्रहरीका अनुसार शव पानीले बगाएर ल्याएर लामो समयदेखि अड्किएको जस्तो देखिएको थियो। भण्डारी असार 11 गते बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेकी थिइन्। उनी सोही दिनदेखि बेपत्ता भएकी थिइन्। उनले सोही दिन 12 बजे आफ्नी दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका थिए। एक सातादेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले घटनाको अनुसन्धान गरिरहेको थियो। हामीले घटनाको दिनदेखि नै खोजी गरिरहेका थियौँ। सीआईबीको टोली पनि भण्डारामा आएर घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको थियो। एसपी अधिकारीले भनेका थिए, खैरहनीका इन्सपेक्टरको टोली काठमाडौँमा गएर पनि केही कुरा बुझिरहेका थिए। तर युवतीको शव भेटिएको एकाएक खबर आएपछि घटनाले नयाँ मोड लिएको थियो।